के तपाईहरूले कहिले राति अकस्मात स्तब्ध हुँदा कसैका आँखाहरू आफूमाथि महसुस गर्नुभएको छ? जब टाढाका पहाडहरूमा मेघ गर्जन्छ र कुकुरहरू हावासँग रुँदै कराउँछन्, त्यो बेला के तपाईहरूले सोच्नुभएको छ कि त्यो को होला जो अदृश्य रूपमा हिँड्छ? नेपालका पहाडहरूमा बिजुली आउनुभन्दा धेरै अघि त्यति बेला मानिसहरूले जङ्गलको आवाज सुन्थे। उनीहरूले यो विश्वास गर्थे कि हरेक रोग, हरेक आँधी र हरेक दुःख पीडाको पछाडि एउटा आत्मा हुन्छ अनि कहिलेकाहीँ त्यो आत्माको अनुहार पनि हुन्छ। उनीहरूले उनलाई एक फुसफुसाहट, एक श्राप, आगोको झिलिमिलीभित्रको छाया भनेर भन्थे। तर तिनी केवल अन्धकारबाट मात्र जन्मिएकी थिएनन्। उनी डरबाट जन्मिएकी थिइन्, त्यो डर जो एक समयमा महिलाहरूमा रहेको शक्तिप्रतिको डर। उनी हुन् एक बोक्सी। नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ। प्राचीन वैदिक युगमा देवताहरूको मन्दिर हुनुभन्दा धेरै अघि त्यस समयमा शक्तिशाली शब्दहरू, मन्त्रहरू थिए जसले उपचार गर्न वा विनाश ल्याउन सक्थ्यो। अथर्ववेदले कृत्यको उल्लेख गरेको छ, जुन धार्मिक विधिबाट बनेको विनाशकारी आत्मा हो, जसलाई पवित्र ग्रन्थमा पहिलो पटक कालो जादु भनेर नाम दिइएको थियो। मानिसहरू अदृश्य अभिशाप र अन्धो जादुबाट डराउन थाले। यस डरले गर्दा उनीहरू एक अर्काप्रति शङ्का गर्न थाले र आफ्नै समुदायभित्रका मानिसहरूलाई खोजी खोजी सताउन थाले। शताब्दी बितेपछि तन्त्र र पुराणहरूले उग्र पंख भएका अदम्य दिव्य नारीहरूले आकाश भरिए। तिनीहरूलाई योगिनी, मातृका र डाकिनी भनिन्थ्यो। उनीहरू देवी पार्वती र कालीका सेविका थिए, जो आधेघाट र मध्यरातका आँधीभित्र नाच्थे। उनीहरू जीवन र मृत्यु, सृष्टि र विनाशका रक्षक थिए। तर शक्ति परिवर्तन हुँदै गएपछि र जब पुरुषहरू पुजारी बने र महिलाहरूलाई दासी बनाइयो र नारीहरूको रूपलाई विकृत बनाइयो। नेपालका हिमाली उपत्यकाहरूमा धामी र झाँक्रीहरूले धरती र आकाशका आत्मासँग संवाद गर्थे। कोही पुरुष थिए त कोही महिला। तर पितृसत्ताले रेखा कोर्यो, जसले आत्मा बोलाउने पुरुषहरू पवित्र कहलाए र त्यही कार्य गर्ने महिलाहरू श्रापित। अनि जब बिरामीहरू निको हुँदैनथे, बाली बिग्रन्थ्यो वा गर्जनले शान्ति भङ्ग गर्थ्यो, तब गाउँभरि नै कानाफुसी चल्थ्यो। देवताहरूलाई कसले रिस उठायो? कसको सासले यो यत्रो श्राप ल्यायो? तर उत्तर भने सधैँ एउटै हुन्थ्यो, एक्लै बस्ने विधवा, जडीबुटी जान्ने महिला।